हेलो एभ्रिवान, आज चाहिँ मैले बकुल्लाको तरकारी बनाउने विचार गरेको छु। यसको लागि चाहिँ मैले एउटा भाँडा लिएँ। सो भाँडा पनि तातियो। अब हामी यसमा तेल हाल्नेछौँ। अब हाम्रो तेल पनि तातिसक्यो। अब हामी यसमा हाल्छौँ जिरा र जिरा हालिसकेपछि अब हामी हाल्छौँ मेथी। यहाँ मैले 3वटा काटेर राखेको खुर्सानी पनि हालेँ र मेरो खुर्सानी चाहिँ रातो भइसक्यो। र यो पछि मैले राखेँ प्याज र मैले प्याजलाई राखेर मजाले भुटेँ र त्यो पछि मैले यहाँ राखेँ आलु, जुन चाहिँ मैले पहिला नै काटेर राखेको थिएँ। र यो सबै थोकलाई राखेर मैले राम्ररी मिक्स गरेँ। मैले चाहिँ सबैलाई राखेर 5 मिनटसम्मलाई चलाएँ र यतिसम्मको ब्राउन हुने गरेर भुटेँ। र अब चाहिँ मैले हालेँ हाम्रो बकुल्लाको तरकारी, जुन चाहिँ एकदम कलिलो रहेको छ। र मैले बकुल्लालाई पनि हालेर मजाले चलाइदिएँ एकदम राम्रोसँगले। र मैले यतिसम्म चलाएर छोपिदिएँ र केही बेरसम्म छोपेर पकाइसकेपछि हाम्रो तरकारीमा चाहिँ अब मसला हाल्ने बेला रहेको छ। यो चाहिँ जिरा धनियाँको धुलो, आफूलाई कति चाहिन्छ त्यति हाल्नु होला। र जिरा धनियाँको धुलो हालिसकेपछि मैले अब यहाँ हालेँ खुर्सानीको धुलो, हजुरलाई कति पिरो चाहिन्छ त्यति हाल्नु होला। र यस पश्चात मैले हालेँ बेसारको धुलो र बेसार हालिसकेपछि अब हामी थोरै हाल्नेछौँ गरम मसला र हामी हाल्नेछौँ नुन। र अब नुन हालिसकेपछि हामीहरू यसलाई मजाले मिक्स गर्नेछौँ। यसलाई मजाले मिक्स गर्नेछौँ अझै। र यो मिक्स भइसकेपछि एकछिन हामी ढाकिदिन्छौँ र केही बेरपछि खोलेर हेर्दाखेरि यतिसम्मको पाकेको हुनेछ हाम्रो बकुल्ला। हाम्रो बकुल्ला चाहिँ यतिसम्म पाकेपछि अब हामी हाल्नेछौँ गोलभेडा र यो हालेपछि हामी चलाइदिनेछौँ। अब यतिसम्म चलाएपछि साथीहरू हामी हाल्नेछौँ लसुन अदुवाको पेस्ट र त्यसलाई पनि हामी मजाले चलाइदिनेछौँ। खानेकुराको स्वाद चाहिँ हजुरहरूले कतिसम्म चलाउनुहुन्छ, कति मजाले चलाउनुहुन्छ, त्यसलाई कति मिक्स गर्नुहुन्छ त्यसमा भर पर्छ। त्यसैले मिक्स गर्नलाई चाहिँ नडराउनुहोस्। सो मैले चाहिँ गोलभेडालाई मजाले म्यास गरिदिएँ, मजाले थिचिदिएँ र त्यसपछि छोपिदिएँ र छोपेर निकाल्दाखेरि एकदम राम्रोसँग पाकिसकेको थियो। र त्यस पश्चात मैले हालेँ यहाँ आफूलाई चाहिने मात्रामा पानी। हजुरहरूले पनि आफूलाई कति चाहिनेछ पानी त्यही अनुसारले हाल्न सक्नुहुनेछ। सो मैले चाहिँ यहाँ पानी हालिसकेपछि हेर्न सक्नुहुनेछ एकदम राम्रोसँग पाकिसकेको थियो। अब यसलाई चाहिँ अझै राम्ररी उमालेर चाहिँ हामीहरू अझै पकाउनेछौँ। अब चाहिँ हाम्रो बकुल्ला लगभग पाक्न लागेको छ। यसलाई चाहिँ केही समयको लागि म छोपिदिनेछु र पकाउनेछु र त्यति बेरसम्म मैले धनियाँ काटेँ। अब हामी हेर्नेछौँ हाम्रो तरकारीलाई। वाउ, हेर्नुहोस् त, एकदम राम्रो, एकदम खाउँ खाउँ लाग्दो। यतिको पाकिसकेपछि चाहिँ हाम्रो बकुल्लाको तरकारी रेडी भएको छ। साथीहरू, हाम्रो बकुल्लाको तरकारी चाहिँ पाकिसकेको छ। अब हामी अघि नै काटेर राखेको धनियाँ हाल्नेछौँ। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धन्यवाद। Do not forget like, share and subscribe. धन्यवाद।